प्रोफेसर हुम्बारजी, अब अहिलेको 21 सेन्चुरीमा
गत साल ल गत साल हामी रक्षाबन्धन गुरु पूर्णिमा मनाएको थियौँ होइन?
गत साल हामी चाहिँ उहाँ हो, गत साल उहाँ के अरे स्वर्गद्वारी आश्रम दाङ जिल्लामा पर्ने झ्याङ्गरा भन्ने ठाउँमा, वार्ड नम्बर 14 को झ्याङ्गरा भन्ने ठाउँमा गरेका थियौँ।
झिङ्गरामा। झिङ्गरामा।
अहिले चाहिँ दाङ जिल्लाकै उपमहानगरपालिकाभित्र वार्ड नम्बर 17 को चाहिँ चौघरा गोरखनाथ मन्दिरमा गरिरहेका छौँ। हाम्रो फोटोग्राफर हुम्बारजी करिब करिब हाम्रो माझमा भइराख्नु भएको छ अहिलेसम्म।
होमजीलाई धेरै धेरै धन्यवाद।
अब हामी चाहिँ प्रस्थान गरौँ भित्रतिर।
हुन्छ, अब लागौँ ल।
ल घुम्न पनि जाउँला, यहाँ घुम्न पनि जाउँला।
हुन्छ, ल घुमौँ न त। देखाइस् छैन।
मास्क लगाएर बोल्नुपर्छ नि।
चौघेराको मेन गेट। अनि तपाईँहरू पनि रक्षार्थ खटिनु भएको छ हो?
यसो गरेर नभनेको ज्ञान छोडेर आएको।
ठिक छ, ठिक छ, ठिक।
अब यो सानो
दर्शन गर्ने केही ठाउँ छ यहाँ?
हेर्न बाबा
कुराकानी भयो त्यो कहाँदेखिको मन्दिर भन्ने मलाई एक्ज्याक्टली थाहा भएन।
हनुमानको ढुङ्गा बाटो भने
यहाँ मन्दिर छ यहाँभित्र?
कहाँ छ?
मन्दिर छ क्या यहाँ?
मन्दिर छ।
पहिला दर्शन गरौँ न, रक्षाबन्धन त भोलि गरौँ नि।
यिनी गुरुकुलका विद्यार्थी हो भाइहरू?
हजुर।
हो, कतिजना छ सबै?
18 जना।
18 जना छ हो। के के पढ्छ?
हामीले चारवटा संस्कृत पढ्छौँ, चारवटा अन्य विषय पढ्छौँ बाहिरको।
ए, चारवटा संस्कृत पढ्छ अनि अन्य अरू बाहिर पढ्छ। सरकारी स्कुलमा जे पढ्छन् त्यही पढ्छ हो। ल ल, धन्यवाद। फेरि अरू कुरा गरौँ है। जय हो, नमस्कार। नमस्कार हजुर। ल ठिक छ, हामी
विकास विस्तारको लागि गर्नुभएको छ। र हुन त यो प्राचीन कालदेखि नै यो राजा महाराजाहरूले श्री सिद्ध रत्नाजी महाराज, श्री सिद्ध रत्नाजी राजाले क्षेत्रमा समर्पण गरेका यस्ता योगीजीहरू, नाथजीहरू अहिले पनि हाम्रो सामु हुनुहुन्छ। 21औँ शताब्दीका यस्ता महाराजहरूको हामीले अनुसरण गर्न पाइरहेका छौँ, दर्शन गर्न पाइरहेका छौँ। यो हाम्रो लागि अति नै अहोभाग्य रहेको छ। र हामी सबै हुन त हामी सबै ऋषिमुनिकै सन्तान हौँ, हामी सबै योगीकै सन्तान हौँ, हामी सबै गोरखनाथजीकै सन्तान हौँ। यो राष्ट्र नै गोरखनाथजीले चाहिँ समर्पण गरेको, गोरखनाथजीले नै यो आशीर्वादद्वारा सिर्जना भएको यो राष्ट्र हो। त्यस कारणले हामी सबै गोरखनाथजीकै सन्तान हौँ। हाम्रो मूल थलो, मूल सभ्यता, मूल भनेकै यो गोरखनाथजीको चाहिँ आश्रम रहेको छ। गोरखनाथजी हुनुहुन्छ र गोरखनाथजीकै सिद्धान्तलाई पछ्याउँदै हाम्रा श्री सिद्ध रत्नाथजी महाराज कार्यक्रममा पाल्नुभएका आदरणीय सम्पूर्ण जनहरूमा म हार्दिक पुनः स्वागत अभिवादन गर्दै आफ्ना वाणीहरूलाई विराम गर्छु। ओम, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा योग गुरु दयानाथ योगीजी। अनि अब आजको यस कार्यक्रममा पाल्नुभएका अन्य आमन्त्रित व्यक्तिज्यूलाई पनि म फेरि स्वागत गर्न चाहन्छु। अब ढिला नगरिकन सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग भवेत् भन्ने हाम्रो उदार दर्शन वसुधैव कुटुम्ब यस मठका मठाधीश तथा महन्त मठाधीश योगी सन्तोषनाथज्यू, महानुभाव श्री योगी सुरभनाथज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ट्याक्क पकाउनु त गुरु।
यस वैदिक साम्यवाद लोकार्पण भएको छ। अखड विकट बाटा उही उकाला ओराला झडबड भिड गौडा जीर्ण साँगो कराला वन कर भय भारी लेख खोला र नाला विष बुकी हिमकाटी वीर कैलाश जाला। राष्ट्रगुरु योगी नरेन्द्रनाथज्यूको शिखरिणी यात्रामा भएको यो पङ्क्ति हो। सुखिनः भनेर चराचर स्थावर जङ्गम समस्त प्राणीगर सुखी राख्ने सिद्धान्त छ भने लौकिक साम्यवाद मानव अधिकार रोटी रोजी गाँस बास कपासमा सीमित छ। त्यसैले वैदिक साम्यवाद शाश्वत, लौकिक साम्यवाद परिवर्तनशील छ।
बुद्ध सिद्धान्त बहुजन हिताय बहुजन सुखाय छ। वैदिक धर्मले एसः धर्म सनातनः भन्छ। बुद्ध सिद्धान्तले एष धम्मो सनातनो भन्छ। कुरो एउटै हो। वैदिक साम्यवादले दशकम धर्म लक्षणम भन्छ, बौद्ध साम्यवादले दशबल तव नित्यम सुप्रभातम प्रभातम भन्छ। शिव गोरक्ष पतञ्जलिले पञ्चयम पञ्चनियम भन्छन्, बुद्धले संक्षेपमा पञ्चशील भन्छन्, ऋषिमुनि भन्छन्। धर्म एउटै सबैको छ। सृष्टिका आदिमा ना सदासीन नो सदासीतन सत थियो न असत थियो, आसिदिदम तमो भूत प्रज्ञातम अलक्ष्यम थियो। अर्थात् यो तमो भूत अज्ञात अलग। अनि सूर्य आत्मा जगतस्तस्तु खश्च, सूर्य जगतको पनि आत्मा हो भनेर साकार निराकारको एकाकार भयो। त्यो बेला न राज्य न च राजासित न दण्डो न च दाण्डिकः धर्मेणैव प्रजा सर्वा रक्षन्ते स्म परस्परम। न राजा थियो न राज्य थियो न दण्ड थियो न त दण्ड दिनेवाला थियो। थियो धर्मका दुईटा अक्षरले
साम्यवाद, वैदिक साम्यवाद पुस्तक विमोचन कार्यक्रमका जो प्रमुख अतिथि हुनुहुन्छ विजय महाराज सन्तोष उहाँलाई हार्दिक स्वागत। सबै आगन्तुक महानुभावहरू, समाजसेवी, विभिन्न पार्टीसित सम्बन्धित व्यक्तित्वहरू, सबै पाल्नुभएका अतिथिगणहरू, सबैलाई हार्दिक स्वागत तथा अभिवादन। प्रयासमा यो मठको आर्थिक लगानीमा प्रयासमा विमोचन भएको छ। यो सबैको लागि एउटा मार्गदर्शनको रूपमा यसले काम गर्नेछ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। केही समयका अन्तरालहरूमा फेरि पनि प्रयास हुँदै जाने अरू अरू केही नयाँ विषयका पुस्तकहरू संशोधन गरेर नयाँ विषयहरू बनाएर फेरि पनि लेख्ने कामहरू भविष्यमा हुँदै जानेछन् भन्ने आशा पनि गर्दछौँ।
ओम शान्ति शान्ति शान्ति।
शान्ति।
ओम आबे।
के भएछ हजुर?
हजुर, सचिवजीले
के भएछ?
ल एउटा फोटो खिचौँ त हजुर, त्यसो भए।
यस्ता चाहिँ
हजुर,
ल
डकुमेन्ट्रीहरू गर्ने भन्ने।
मेरो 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 यहीँ छ जग्गा।
फोटो खिचौँ एउटा, ल फोटो खिचौँ त भित्र।
हुन्छ, भित्र खिच
हुन्छ।
एकैछिन, तपाईँले आफ्नो परिचय दिनु न।
ए, मेरो नाम जोगी देवनाथ हो। म विगत 2 वर्षदेखि यहीँ छु।
ए
यहाँ खासै अरू त्यस्तो अरू परिचय त केही पनि छैन।
ए देवनाथ।
हजुर, हस्।
ए हस्, जय हो जय हो।
जय जय हो।
कसरी बस्या? के कहाँ बसेको त? के हो यो?
खुट्टा हो
होइन, यो सबै के हो?
हनुमान।
हो, अच्छा। तपाईँ पनि बस्नु त्यस्तै हनुमान बसेको जसरी कसरी बस्छस्?
यो खुट्टा यसरी, यस्तो।
बलिराजा
महाराजा महाकाल के के हो, अब संस्कृत जाने।
के बद्धा चलमा चल चलमा चल।
चल माखा तल।
यो जडीबुटी नरसिंह के अरे पिप्ला
पात्र देवता गोरखनाथ। त्यसपछि यस्तो चाहिँ अष्टपुत्र महाकन्या के भन्छ, यसरी बाँधेको जस्तो भइगयो।
आठो होइन त्यो
मन्त्र पढ्छ पहिले बाबाले।
हामी मन्त्र त अब सिकेकै यिनको काम।
हजुर ठ्याक्क अवस्था भन्दा हाल्नु होला।
मारेको छ यहाँ।
गरै खन्नु जाने भन्नुहुन्छ
यहाँ कलर बाई कलर रहेछ।
के यो के भने अरे, के भने अरे यसलाई?
यो दाङ जिल्लाको घोराई उपमहानगरपालिका अन्तर्गत वडा नम्बर 17, हालको वार्ड नम्बर 17मा पर्ने श्री रत्ननाथ मठको पात्र देवता भन्ने ठाउँमा हाम्रो योगी नरनाथ होइन, उहाँले चाहिँ निर्माण गरेको बिना रासायनिक सिमेन्ट कुनै चुना नभएर माटै माटोले निर्माण
हजुर, होइन, हाम्रो नरनाथ भन्दा पनि पहिलेको होला, किनभने यो त 1200 वर्ष पहिले पुरानो भन्छन्। 1200
भनाइ अनुसार चाहिँ अब 809मा
हो, 800 निर्माण भयो भने त
809मा
आज 2078 भयो।
809 सालमा यो निर्माण भएको कुरा हामीलाई
हो, 1200 वर्ष पुरानो भयो। हो,
यसलाई भनिन्छ साँच्चैकै पुरातात्विक।
पुरातात्विक हो, अध्ययन गर्नु छ भने पुरातात्विक यहीँ आएर चाहिँ यसलाई अध्ययन गर्दा हुन्छ। अब
रासायनिक चिजहरू कुनै प्रयोग नभएको र एकदम
विक्रमसम्म 809मा विक्रम सम्वत। अनि पहिले चाहिँ यो रेलिङ थिएन, मान्छे खस्ने डर थियो, तर अहिले चाहिँ रेलिङ बनाएर र यो यस्तो बनाएको सुरक्षा निम्ति हो,
सुरक्षाको निमित्त, मानव जीवधन कुनै पनि जीवधनको चाहिँ नोक्सान नहोस् भनेर सुरक्षाको निमित्त यो मठले चाहिँ अहिले घेराबन्दी गरेको छ।
यस्तो भएको एकदम हो। अनि 809को त कुरा गर्नुभयो, गोल्चेनीको बुढाको बारेमा पनि के भन्नुहुन्छ कि?
गोल्चेनीको बुढा पनि त्यही बेला नै यो भएको बुझ्यो।
गोल्चेनीको त्यो फुलको मात्रै छ कि महत्त्व बारेमा केही छ कि हाम्रो जीवी चिन्तनले गोल्चेनीको बारेमा केही जडीबुटी आयुर्वेद सम्बन्धी?
यो आयुर्वेदिक रूपमा यो जडीबुटी हो के
यसलाई केमा प्रयोग गर्छन् भन्नुहोस् त?
प्रयोग गरिँदैन।
गोल्चेनी भन्छ यसलाई,
उपल्लो गोल्चेनी हो त्यो 1200 वर्ष पुरानो।
त्यो रुख पनि 1200 त्यति नै वर्ष पुरानो हो,
पुरानो, एकदम पुरानो। अन्त कहीँ छैन हजुर यहाँ। यो पहिलेको हावापानीमा बाँचिहाल्यो। अनि अब यो
बाँच्न मात्रै होइन, यो आयुर्वेदमा तपाईँको जसलाई प्रेसर सुगर छ नि उसको लागि पनि प्रयोग गरिन्छ यो। अर्को कुरा यो यसको थोरै बोक्रा तितो हुन्छ, यसो असाध्यै तितो
सुगर प्रेसरलाई के के प्रयोग गर्नु भन्नुहोस्?
यसको
हुन्छ।
ए
बोक्रालाई छिलेर त्यसपछि हजुरको चाहिँ पिसेर घाममा सुकाएर 2-4 दिन चाहिँ यो डब्बामा राखेर व्यवस्थित रूपले चाहिँ हामीले मात्रा मिलाएर खानु पर्यो आयुर्वेदिक चिकित्सकको सल्लाह अनुसार।
थोरै राखेर खान्थ्यौँ।
हो,
अब हामी त्यति विज्ञ त छैनौँ, जस्तो हाम्रो जीवी चिन्तन स्वर्गद्वारी प्युठान दाङ सराेकार समाजको सचिवज्यू यहाँ अलिकति आयुर्वेदिकमा अलिक विज्ञ भएको कारणले उहाँको भनाइअनुसार हामीले यसो आयुर्वेदिक चिजहरू सेवन गर्दा राम्रो हुन्थ्यो कि भन्ने हाम्रो चाहिँ मान्यता हो।
जान्नुभएको छ हो। यहाँ त यसको त हो अगाडि हुनुहुन्छ, अगाडि हुनुहुन्छ र त्यसले चाहिँ मलाई त्यो मात्रै होइन, उहाँले गर्दा त मलाई पनि एकदम फाइदा गरेको छ है, होइन, फाइदा गरेर
अब ए हजुरलाई पनि फाइदा गर्यो, मैले पनि बेलको चिया चाहिँ यहाँले निर्माण गरेको बेलको चिया खाइयो।
एकदम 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 एकदम।
अब म त सधैँ चाहिँ चिनी नहालेको चाहिँ यो जडीबुटीको चिया खाने मान्छे परे हुनाले उहाँको चियाले झन् अझ त्योभन्दा पनि राम्रो गर्यो।
मैले उहाँको फर्मुला लिएर मैले आफै प्रोडक्सन गरेको छु, त्यस्तो मान्छे म है।
होइन, मबाट तपाईँहरूले धेरै सिक्नु बाँकी छ, अब कति सिक्नुहुन्छ थाहा छैन।
सिक्नु भएको छ, ल ल जाम जाम त अब ल। अनि यहाँ चाहिँ अन्य कति
कति सिकाउनुहुन्छ?
होइन, सिक्नेले
सिकाउनुहुन्छ यहाँहरू?
सिक्ने त हो, कति सिकाउनुहुन्छ?
कति सिक्न खोज्नुहुन्छ?
हो,
उहाँले हामीलाई धेरै कुराहरू सिकाउनु हुन्छ, सिकाउनु पनि भएको छ, अब पछिका दिनमा सिकाउनुहुन्छ, त्यो बेग्लै पार्ट भयो। अरू कुरो हामी अनुसरण गर्नेले कति अनुसरण गर्ने भन्ने कुरामा मात्रै भर पर्छ।
कति सिक्छ, कति सिक्ने भन्ने कुरा हो
अर्को कुरा फेरि जीवी सरले भन्नुहुन्छ सर र एकचोटि स्वाट्ट अर्कोचोटि रिपिट गर्दाखेरि फेरि उहाँलाई टाइम मिल्दैन, समस्या त्यति मात्रै हो।
यो। हामी एकचोटिमा हामी बुझ्दैनौँ।
रेडियो नेपालले समाचार अर्को दोहोऱ्याउन भने जस्तो।
यो तपाईँहरूको
खै खै है
हेर्नुहोस् अध्यक्षज्यू, यसलाई के भन्नुहुन्छ तपाईँहरू?
खै खै
यो के भन्नुहुन्छ?
यसलाई हाम्रो प्युठान जिल्लामा यसलाई पिटीके धार भनेर चिनिन्छ, तर दाङ जिल्लामा के भन्छ त्यो कुरो अहिले त्यति थाहा भएन।
पिटी होइन के यो दुधे झार पनि भन्छन् यसलाई।
दुधे झार भन्छ।
दुधे झार, पिटीके झार, दुधे झार।
यो यस्तो किसिमको औषधि हो तपाईँको होइन। यसलाई के गर्नुहोस् भन्नुहुन्छ भने जस्तो रगत मासी पऱ्यो नि, सेतो मासी पऱ्यो, पखला लायो, यसलाई पिसेर खानुहोस्। बिहान एक गिलास एक गिलास स्याट्ट खानुहोस्, सिसा गिलास एक गिलास कपडा छान गरेर खानुहोस्।
कति कति
तपाईँको किन एमजिट खानुहुन्छ, किन मेडिकल जानुहुन्छ? जानै पर्दैन। तर हामी विश्वास गर्दैनौँ।
ए कति यो दुईवटा जति तपाईँले समातेको दुईवटा जति पिसेर खाने
हेर्नुहोस् किन दुइटा अलिअलि पिसेर खानुहोस् न, यसको पनि मात्रा हुन्छ होइन, पिसेर खानुहोस् न।
अलि
यो
चार पाँचवटा यस्तै मन्टा टिपेर
यो
होइन, यसलाई दुधे झार भनिन्छ।
गोल्चेनीले बिहान 4 बजे जो मान्छे गोल्चेनी भनेको कस्तो हो भने त्यसको बारेमा मलाई अलिकति जानकारी छ, हुन्छ।
ल भन्नुहोस् त।
गोल्चेनी भनेका हिजोका हाम्रा चाहिँ आइडलहरू, आदर्श जुन हजुरबा बाजेहरूको पालामा यसले चाहिँ बिहान 4 बजे तपाईँहरू मर्निङ वाक हिँड्ने बेला यसले एक किसिमको त्यस्तो अक्सिजन फाल्छ अरे कि मान्छेको आयुलाई वृद्धि गर्छ अरे कि यसले, भन्नुभयो भने एउटा।
आहा,
दोस्रो कुरा यसको गोल्चेनीको जुन काठबाट ढिकीमा कुट्ने बेला ओखल भन्छ नि तल, ओखल भन्ने त याद छ, त्यो ओखल बनाएर कुटेर खाँदाखेरि त्यो चामलमा त्यो किसिमको चाहिँ तत्त्व
ओखल
सक्थ्यो,
हुन्छ अरे हजुर, शक्ति। त्यो शक्ति हजुर गजबले
यसको ओखल बन्छ त यसको त्यति बलियो हुन्छ?
हुन्छ हुन्छ, गजब हुन्छ।
त्यति कुरै छोड्नुहोस्, 100
ए
यो लाम्टो हुन्छ,
वर्ष हुन्छ एउटा ओखल बनायो भने 100 वर्ष हुन्छ।
यो लाम्टो हुन्छ, यो काटिँदैन, एकदम राम्रो हुन्छ।
त्यसले गर्दा एउटा त्यो पनि चाहिँ मानिन्छ जस्तो हामीले
ए
जस्तो तपाईँको पहाडतिर गाईबस्तुमा खुरमा कहीँ पाक्थ्यो नि, किरा पर्थ्यो नि, अहिले खोरेत रोग भन्छ नि,
त्यहाँ सुनेअनुसार।
खोरे तान्छ।
त्यो खोरेत रोगमा यसको रस हालिदिनुहोस्, खोरेत छ्याप्पै
त्यसले गर्दाखेरि धेरै यसका महत्त्वहरू।
किरा परेका तपाईँको ठ्याक्कै राखिदिनुहोस्, ठ्याक्कै हुन्छ।
मुलो औषधमा के होइन, मुलो औषधमा रे के ऊहरू अलिकति व्यवस्थित रहेछन् होइन। यिनी जर्सी के भन्छन् लीला सर यिनलाई? जर्सी पनि होइनन् हुन त।
धन्यवाद। जोग्दिबा जोग्नुपर्छ है।
सिकाउनु अब अहिले हामीले सिक्दैछौँ गुरुबाट।
अच्छा,
यहाँ ल्याउने यसरी रहेछ क्या बाजा, यसरी अब
ए बजाउने।
ल हेर्नुहोस् त यो कस्तो।
अब यहाँ एङ्करिङ गर्नुहोस् त। यो हामी चाहिँ चौघेरामा चाहिँ काली रोटी खाने भनेर अब यो भाइ हो कि लाइनमा? अनि यसरी चाहिँ हामी काली रोटी खानेको यो चाहिँ अड्डा हो। यहाँ चाहिँ हुनुहुन्छ।